मुलुक यति बेला निर्वाचनमय छ। राजनीतिक दलका नेता अनि कार्यकर्ता जनताको घर घर पुगेर आफ्नो नेता अनि पार्टीका लागि भोट माग्न व्यस्त छन्। सधैँजसोको चुनाव जस्तै हरेक उम्मेद्वारले आफूले जित्नुपर्ने अनि आफ्नो पार्टीलाई नै भोट दिनुपर्ने दाबी गरिरहँदा बहुसंख्यक आम सर्वसाधारण भने के को चुनाव हुँदैछ, किन चुनाव हुँदैछ अनि के का लागि हामी फेरि जनप्रतिनिधि छान्दैछौँ भन्ने आधारभूत कुरालाई भने ती राजनीतिक दल अनि तिनका उम्मेद्वारहरूले बुझाउन सकिरहेका छैनन्। एकातिर घोषणापत्र मार्फत राजनीतिक दल जनतालाई यसरी भ्रम फैलाउँदैछन् कि भोट हाल्या भोलिपल्टैबाट केरुङबाट लुम्बिनीमा रेल पनि पुग्छ, बाटाघाटा, शिक्षा, स्वास्थ्य सबैमा आमूल परिवर्तन आउँछ भने अर्कातिर मतदाता शिक्षाको नाममा निर्वाचन आयोग 3वटा मतपत्रमा 4वटा छाप हान भन्ने पाठ मात्रै रटाउँदैछन्। फेरि हामी किन भोट हाल्दैछौँ र त्यो भोटले नेताहरूले दावी गरे जस्तो विकास कसरी सम्भव हुन्छ भन्ने कुरा चाहिँ आखिर कसले बुझाउने? यस भिडियोमा हामीले यी आधारभूत कुराहरूलाई राजनीतिमा खासै रुचि नहुने आम सर्वसाधारणहरू जसलाई पनि यी कुरा जान्नै पर्छ तिनै व्यक्तिहरूलाई लक्षित गर्दै सानो भिडियो बनाउने प्रयास गरेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउँदै गरेको प्रतिनिधि सभा अनि प्रदेश सभाको निर्वाचन 2074 जनताबाट चुनिएका जनप्रतिनिधिहरूले निर्माण गरेको नेपालको संविधान को कल्पना अनुरूपको राज्य संरचना निर्माण गर्ने प्रयास हो। नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ। स्थानीय सरकार, जसको चयन गत वैशाखको चुनाव मार्फत भइसकेको छ। प्रदेश सरकार र राष्ट्रको केन्द्रीय सरकारको निर्माण भने अब आउँदै गरेको चुनाव मार्फत चुनिने जनप्रतिनिधिहरूले गर्नेछन्। त्यसैले सहज रूपमा बुझ्ने गरी भन्दा प्रदेश अनि राष्ट्रको दुई फरक फरक सरकार निर्माण गर्न दुई किसिमको चुनावमा हामी एकैपटक भोट हाल्दैछौँ। नेपालको संविधानले 7 प्रदेश तय गरेको छ। ती हरेक प्रदेशमा जनताबाट प्रत्यक्ष निर्वाचित भएर जाने अनि समानुपातिक, अझ यसलाई सजिलैमा बुझ्ने गरी भन्दा पार्टीलाई भोट दिएर पार्टी मार्फत चुनिने जनप्रतिनिधिहरूको प्रदेश सभा निर्माण हुन्छ। यसै प्रदेश सभाले नै उक्त प्रदेशका लागि सरकार साथै उक्त प्रदेशका लागि आवश्यक नीति तथा कार्यक्रमहरू तय गर्नेछ। साथै प्रदेशमा जस्तै राज्यमा पनि प्रतिनिधि सभाको निर्माण हुन्छ। त्यसले देशको केन्द्रीय सरकार बनाउने अनि राज्यका लागि आवश्यक पर्ने नीति तथा कार्यक्रमहरूको निर्माण गर्नेछ। यसरी हाम्रो संविधानले जनप्रतिनिधिहरू छान्ने प्रणाली मिश्रित निर्वाचन प्रणाली अपनाएको छ। त्यो भनेको के हो भनेदेखि हामीले प्रदेश सभा र प्रतिनिधि सभाका लागि दुई तरिकाबाट जनप्रतिनिधि छान्दैछौँ। पहिला आफ्नो निर्वाचन क्षेत्रमा उठेका विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूमध्ये योग्य व्यक्ति छान्छौँ, जुन प्रत्यक्ष रूपमा प्रदेश सभा अथवा प्रतिनिधि सभामा पुग्नेछन्। दोस्रो, आफूलाई मनपर्ने राजनीतिक दललाई हामी भोट हाल्नेछौँ र उक्त राजनीतिक दलले आफूले पाएको जनमत अनुसार हामी सबै जात जाति भाषा धर्म क्षेत्रको प्रतिनिधित्व हुने गरी आफ्ना प्रतिनिधि छान्नेछन्, जुन प्रदेश सभा तथा प्रतिनिधि सभामा जनप्रतिनिधिका रूपमा सहभागी हुनेछन्। यसरी हामी 7 प्रदेशका लागि कुल 550 अनि राज्यको प्रतिनिधि सभाका लागि कुल 275 जनप्रतिनिधिहरू छान्दैछौँ। प्रदेश सभाका लागि 7 प्रदेशमा गरी 330वटा निर्वाचन क्षेत्र निर्धारण भएका छन् भने प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्र निर्धारण भएका छन्। यसबाहेक बाँकी जनप्रतिनिधिहरू भने समानुपातिक भोटको आधारमा आफूले प्राप्त गरेको जनमतका आधारमा राजनीतिक दलहरूले चुन्नेछन्। निर्वाचन आयोगले 3 किसिमको मतपत्र तयार पारेको छ। पहिलो हरियो रङको हुन्छ, दोस्रो कालो रङको अनि तेस्रो रातो रङको। पहिलो हरियो रङको मतपत्र जुन प्रतिनिधि सभामा पठाउने जनप्रतिनिधि चुन्न आफूलाई मनपर्ने उम्मेद्वारको चुनाव चिन्हमा हामीले भोट हाल्नुपर्नेछ। त्यसपछि कालो रङको मतपत्रमा जुन प्रदेश सभाको जनप्रतिनिधि चुन्न आफूलाई मनपर्ने उम्मेद्वारको चुनाव चिन्हमा भोट हाल्नुपर्नेछ। त्यसपश्चात हामीले रातो मतपत्र प्राप्त गर्नेछौँ, जुन समानुपातिक अर्थात् राजनीतिक दललाई भोट दिनका लागि प्रयोग गर्नेछौँ, जहाँ माथि र तल गरी एकै मतपत्रलाई दुई खण्डमा विभाजन गरिएको छ। माथि प्रतिनिधि सभाका लागि मनपर्ने राजनीतिक दल चुन्नका लागि स्वस्तिक छाप हान्नुपर्नेछ भने त्यसै मतपत्रको तल्लो खण्डमा भने प्रदेश सभाको लागि उपयुक्त अथवा आफूलाई मनपर्ने राजनीतिक दललाई धेरै सङ्ख्यामा उक्त प्रदेश सभामा उपस्थित गराउनको लागि सो दलको चुनाव चिन्हमा छाप हान्नुपर्नेछ। यसरी हामीले आउँदै गरेको चुनाव र त्योसँग सम्बन्धित केही अति आवश्यक जुन जान्नै पर्ने हुन्छ ती विविध विषयहरूलाई उठाउने प्रयास गर्यौँ।
अन्य भिडियोहरूमा पनि हामी यस्तै किसिमका आवश्यक जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। हाम्रो युट्युब च्यानल एनबी नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला। साथै यस भिडियो पनि मन पर्यो भने लाइक, कमेन्ट्स अनि यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै आम सर्वसाधारणहरूमा पुर्याउन पनि नभुल्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धन्यवाद।